सो आज चाहिँ हामी मुभी हेर्न जान आँटेको and the name of the film is Mohar, अनि स्टारिङ पल शाह अनि कुन केटी हो मलाई थाहा छैन, बट या हाई भन सबैजना। अनि त्यसपछि कुरिरह हो अहिले। It's currently 8 AM. Yeah, 8 AM right now. अनि अब कहिले जाने हो?
सबै मुभी हेर्न जाने हो नि होइन? केटाहरू के छ मुभीको? भ्यालीले तिमीहरूलाई कहिले हाइकिङ लगाएको छ, कहिले मुभी हेर्न लगाएको छ, खुसी छौ नि होइन? पुरै खुसी हो।
भयो कति हामी?
ए बाबु ह्याप्पी बर्थडे फेरि पनि।
मान्छे कतिजना भयो अरे?
हजुर दाइ, ठिक छ दाइ सब।
ठिक छ, आज मुभी हेर्न गइन्छ नि त?
मोहर भन्ने राम्रै छ भन्ने सुनेको थिएँ।
जाऊ जाऊ।
प्रेम भाइले त।
ल प्रेम भाइ त हिरो हो। अब चाहिँ हामी लाग्छौँ। मैले आज यो भ्लगिङ गर्ने जिम्मा सबै हाम्रो नानी सेल्भिनालाई दिएको छु। आज नानीहरूको ग्रुपले सबै कभर गर्छ, यहाँदेखि सिटी सेन्टरसम्मको सबै कभर गर्नेछ होइन। बाँकी चाहिँ अब नानीले भ्लग कस्तो बनाउँछ के बनाउँछ भ्लग पुरै हेरिदिनु होला। अब चाहिँ हामी अगाडि लागिसकेका छौँ होइन। ए मिस्टर अमन छ, दुईजना हाम्रो सुरु गुरु पछाडि छ भने अब चाहिँ म गोप्रो नानीलाई जिम्मा दिन्छु। नानीलाई
सो हामी चाहिँ अब हिँडिरहेछौँ बाटोमा। So we are on our way to city center. Our way. So mic त छैन, but like how are you feeling right now? Are you excited or any other feelings? Are you having a little bit of fear of what if होइन अस्तिको जस्तै सिचुएसन होस् जस्तो के फिल भइरहेको हजुरलाई?
Shut your mouth first of all, होइन? त्यो अस्तिको कुरा नल्याऊ है, मेरो माइन्ड ह्याङ हुन्छ।
Yeah, but like just tell us how you feel right now.
अनि मलाई अहिले चाहिँ एकदम राम्रो फिल भइरहेको छ, तर म ब्याग बोकेर हिँडिरहेको छु ट्युसन पढ्न हिँडेको जस्तो। यो रबिन सरको काम हो, रबिन सरले मलाई ब्याग पनि लिएर आउनु भनिसकेको थियो। आज चाहिँ मलाई ट्युसन पढ्न हिँडेको जस्तो फिल भइरहेछ, because Rabin सरले मलाई ब्याग पनि लिएर आऊ, फिल्म भइसकेपछि के अरे मुभी हेरिसकेपछि पढाइ हुन्छ भन्छ त कसैले ब्याग ल्याएर हिँड्छ क्या। लिटरली म मात्र यहाँनिर ट्युसन पढ्न हिँडेको जस्तो भएको छ।
So पछाडि
यो सबै काम रबिन सरको काम हो।
अलिकति साथीहरूलाई नि हामीले के रेकर्ड गरे हाल्छौँ? ओ यहाँ हेर है, आज चाहिँ मेरो पालि रे क्या रेकर्ड गर्ने। So like I'm gonna ask you some questions है।
तिमी पनि भन, तिमीलाई कहिले ब्याग ल्याउनु भन्नु, नाम सोचिदियो त्यहाँनिर।
I'm gonna ask you some questions and you have to reply, okay? ल पहिला चाहिँ आफ्नो इन्ट्रोडक्सन दिनु, सर्ट एन्ड स्विट।
इन्ट्रोडक्सन यो सर्ट एन्ड स्विट भयो।
मलाई बोल्न मन छैन। ल अलिकति साई भयो है हाम्रो साथीहरू चाहिँ। Now
उसलाई देऊ। हेलो, उसलाई देऊ।
ल केटा हो, कहाँ छ तिमीहरू?
यहाँ चाहिँ, यहाँ।
ए मेरै मुख देख्न रहेछ। आफ्नै हेर्न। We are going to watch movie. Name के हो? मुभीको नाम के अरे?
मोहर।
ए Mohar, Mohar 1। So guys, sir कहाँ जानुभयो? भेट सकिन्छ फेरि यहाँ। यो ब्याग कसरी गर्ने हो?
आफै हुन्छ, पछाडि युट्युबको भ्लग।
जय सुदूरपश्चिम।
देऊ त। Hello, welcome to my new vlog.
Close up, close up.
हामी कहाँ जाँदैछौँ अहिले?
हामी फिल्म हेर्न।
अनि फिल्म कुन फिल्म अरे?
फिल्म त थाहा छैन।
मोहर होइन?
आएको।
अब हामी एमआरबी राजकुमार यो को को भ्लगर छन्, प्रदीप जोशी। के हो यो क्यामेरा अफ भएर यार?
ला ब्याट्री सक्यो क्या हो?
ल यो क्यामेरा अफ भएर के हो यो? हामी कसलाई भ्लग हान्ने रे? प्रदीप जोशी एमआरबी भ्लग।
प्रदीप जोशी त डाउन फ्ल भन्छ दोस्त।
अहिले हामी चाहिँ यता उता के अरे यो कहाँ हो पुतली सडक पुग्न लाग्यौँ। यहाँ स्टुडेन्टहरू हिँडिरहेका छन्।
र यहाँ हाम्रो रबिन दाई हुनुहुन्छ, यहाँ दिपेश केही भन्न चाहन्छ?
नै आज मेरो बर्थडे हो।
अनि ल आज हाम्रो जिसको बर्थडे छ है, त्यही भएर happy birthday,
Thank you यार।
many many returns of the day. तिम्रो दिन शुभ होस् आजको।
गाइस आज हामी यो भ्याली इन्स्टिच्युट गएर चाहिँ के अरे मुभी हेर्न जाँदैछौँ होइन। कुन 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 फिल्म? पल्सारको कुन नयाँ मोहर भन्ने? मोहर भन्ने
भन्दैन रेकर्ड भइरह।
हाम्रो सेड्युल अनुसार जुन हाम्रो क्यालेन्डर अनुसार सिमेन्टको क्यालेन्डर अनुसार आज मुभीको डे परेको छ। त्यही भएर हामीले सम्पूर्ण भाइ बहिनीहरूलाई विशेष मुभी हेर्नको लागि र रिफ्रेसमेन्ट हुनु, अब सिमेन्ट नजिकै चाहिँ आइरहेको छ, एकदमै रिफ्रेसमेन्ट हुन्छ, जसपछि मजाले ऊर्जावानका साथ पढुन् भनेर हामीले रिफ्रेसमेन्टको लागि आज मुभी टाइमको लागि भनेर मोहर मुभी जुन हाम्रो
पल्सारको
पल शाहको मुभीहरू लिएर गइरहेको छौँ। अब के कस्तो हुन्छ मुभी हामीले हजुरलाई बाटोमा देखाउनेछौँ। अहिलेसम्म हजुरले हाम्रो भाइले विशेष के के भनिसक्नु भएको होला यसको बारेमा विस्तृत। अब हेर्दै जानुहोस्, हामी ठ्याक्कै अहिले पुतल सडक चोकमा आइपुग्यौँ। यहाँबाट होइन, आऊ पारे, हेलो नानीहरू,
रिक्स लो रिक्स।
हामी चाहिँ अहिले यहाँ जेब्रा क्रसिङमा छौँ र रोड क्रस गर्दैछौँ। अनि हामी निरन्तर अगाडि बढिरहेका छौँ। सायद अब हामी कमल पोखरी पुग्न त्यही कति मिनट लाग्छ साथी यहाँबाट? 5 मिनट लाग्छ होला। अहिले चाहिँ यताको बिहान भएर जामसाम त्यस्तो छैन। यता हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो छ रोडको अवस्था। हाम्रो स्टुडेन्टहरू आइरहेका छन् यहाँ कतैबाट, यहाँ देख्न सक्नुहुन्छ।
साइडको
केटा नानीहरू। र एकचोटि गएर त्यहाँ लाइक सब्सक्राइब सेयर सबै गरिदिनु होला। तपाईँको एउटा सब्सक्राइबले हामीलाई ठुलो प्रेरणा दिन्छ। तपाईँको एउटा सब्सक्राइब, एउटा लाइक, एउटा कमेन्ट, एउटा सेयरले हामीलाई मोटिभेट गर्छ र हामीलाई अझै यही प्रयास गर्ने अझ बेस्ट अफ the best दिनेछौँ हामी। भ्लग कन्टिन्युस आउनेछ। तपाईँको एक लाइकले हामीलाई धेरै मोटिभेट गर्छ भन्ने बुझ्नुहोस् तपाईँहरू। सो लाइक सब्सक्राइब गरिदिनु होला। लाइक सब्सक्राइब गर्दैमा हजुरहरूको केही जाने त होइन, त्यही नि है त गाइस। गाइस अहिले चाहिँ हामी यहाँ स्टार मल अगाडि पुगेका छौँ। उयो देख्न सक्नुहुन्छ हजुरहरूले स्टार मल। अनि हामी यात्रामा जारी छौँ। एकछिनमै हामी त्यहाँ सिटी सेन्टर पुगेर मुभी हेर्नेछौँ। सो हेर्दै गर्नु होला भिडियो, अगाडि के के हुन्छ। तपाईँहरूको लागि राम्रो राम्रो चिज लिएर आउनेछौँ हामी।
ए हाम्रा नानीहरू, तिमीहरूको नानीहरू केही बोलिदेऊ त। तिमीहरू भ्लगमा आउँछ क्या? मेरो भ्लगमा आउँछ नानीहरू।
हो, केमा हाल्नुहुन्छ भन्नु न। अनि
मेरो भ्लग च्यानल नै छ उपाध्याय भ्लग भन्ने।
ए भ्याली इन्स्टिट्युटको आइरहेको थियो टिकटकमा।
ठ्याक्कै
हामी पश्चिमबाट सिधै भ्यालीमा पढ्न आएको। एकदमै राम्रो छ यो इन्स्टिट्युट, सबैले आउनु होला।
हामीलाई मुभी हेर्न लाग्छ होइन?
हामी मुभी हेर्न लग्नुहुन्छ, बिचबिचमा यस्तो अलिकति इन्टरटेनमेन्ट पनि हुन्छ, सबै कुरा भइरहेको हुन्छ यहाँ।
तिमीहरूलाई ट्युसन क्लास चाहिँ कस्तो लागिरहेछ भन नानीहरू?
एकदम राम्रो छ पढाइ। हामी जिरो लेभलदेखि पढ्न आएको, अहिले अलिकति राम्रो भएको छ। यस्तै गर्दै पढ्दै जाँदा चाहिँ सबै आउनु होला। राम्रो छ एकदमै यहाँ सरहरू पनि राम्रो हुनुहुन्छ, बुझाउनुहुन्छ, जिरो लेभलकोलाई नि बुझाएर पढाउनुहुन्छ, राम्रो हुनुहुन्छ।
पर्छ।
इङ्ग्लिसको साथी चाहिँ अकाउन्ट हालेर चाहिँ मेरोमा अकाउन्ट चाहिँ
थाहा पायो भाइले चाहिँ थाहा पायो, लगाउँछ ए हो र, थाहा पायो केटाले। हिजो नानीको मोबाइल यसरी चोरी भयो कि तिमीहरू थाहा पाउँछौ कि नै भनेर हामीले गरे हो कान्छाहरू।
मेरो पनि पर्स थियो भित्र।
त्यही त अहिले चोरी भइसक्यो हेर त। हिजोहरू कहाँ खाली थियो अरे नानी, कामै भएन चोरेर हेर त।
यही तर पर्स
त्यो बोक्का पर्स चोरेर के गर्थ्यौ तिमीहरू? के फाइदा थियो त? थिएन नि।
गिफ्ट दिन्थ्यो नि, गिफ्ट सम्झेर लैजान्थ्यो नि।
तिमीलाई थाहा छैन?
कतिजना अझै चढ्नु बुढाबुढीहरू जति
अब निस्किनु
ओभरलोड
सोधिछ न हौ।
देखिन्छ।
फेरि अड्किन्छ है लिफ्ट, अस्ति हामी गरेको अड्केन।
हामी लिफ्टमा चढेको अहिले।
त्यो पल्लोमा हो है।
सर केही भन्नु त?
मैले भनिसकेँ नि पुरै।
हो।
हाम्रो क्यालेन्डर अनुसार अलि अगाडि थियो, तर अलि थोरै प्राविधिक गडबडले गर्दाखेरि हाइकिङको ह्याङओभर नउत्रेको भएको भएर हामीले अलि लेट सार्यौँ। दुःखको कुरो हाम्रो विशेष विद्यार्थीहरू हाम्रो प्रतीक्षा र अर्पणा युनिसा रिसाएका पनि छन्, उनीहरूलाई भोलिको हामीले टिकटको व्यवस्था गरिदिएको छौँ।
भोलि आयो कि?
भोलि एक्लै अब के गर्नु त अनि?
युनिसालाई र प्रतीक्षालाई हामीले धेरै सम्झ्यौँ यो भ्लग हेरेपछि तिमीहरू।
Okay, so we are now going into the hall. हलमा गइरहेको सबैजना।
Very excited.
कस्तो है, अक्वर्ड लाग्छ यसरी फिल्म गर्न, but anyways it's an experience and I'm open minded to trying new things.
लाग्दैन, बानी परेपछि लाग्दैन।
So we are currently going to Big Movies in city center to watch the movie Mohar. And there is a lot of people in our group.
Hello, के भन्नु? फिल्म राम्रो।
यहाँ चाहिँ हाम्रो मुभी हेर्न चाहिँ आइसकेका छन् नानी बाबुहरू। अनि यो के अरे, उहाँ त गोब्रोमा भित्र लिन दिँदैनन् होला है, अस्ति दिइहाल्दैनन्।
हेलो,
त्यो खै अघिको नानीहरू? ए नानी ल ल, ए बाबु हाम्रो अब चाहिँ हामी भित्र जाँदैछौँ है,
दाइ, रविन दाइ, सब
यतैबाट दिउँला ल, जाउँ जाउँ जाउँ। अब चाहिँ हामी मुभी प्रवेश गर्दैछौँ, यहाँ स्क्यानिङ हुँदैछ।
अडियो वानमा जाऊ है।
तिमीहरूको खुसी केटाहरू माग्ने राजा कमिङ सुन भनेको। अब म चाहिँ गोप्रो योभन्दा भित्र नलिन दिने भनिसकेपछि यहीँ राख्दैछु। इन्टरभलसम्म कस्तो भइरहेछ?
तर है
राम्रो छ? ए बाबु कस्तो लाग्यो अहिलेसम्म?
बवाल छ सर, अहिलेसम्म बवाल छ।
बवाल छ बाबु? बेकार हो? हाम्रा नानीहरूलाई सोधौँ ल, नानी कस्तो छ अहिलेसम्म इन्टरभलसम्म? ए नानी आउन, कहाँ तिम्रो कस्तो लाग्यो अहिले इन्टरभलसम्म? नानीहरू कस्तो छ अहिलेसम्म? राम्रो छ? ल अहिलेसम्म चाहिँ इन्टरभलसम्म नानीलाई थाहै छैन। अघिदेखि तिमीको उपाध्याय भलक है। अहिलेसम्म चाहिँ मुभी राम्रै छ। अब इन्टरभल बाँकी छ। हाम्रा दुईजना नानीहरूले,
एकजना
दुईजना, तिमीहरू एकजनाले किने कि दुईजना त्यो भन त पहिला? दुवैको। ल दुईजनाले हामीलाई पपकर्न खुवाइरहेछन्,
खाइरहेको नि
अरू यिनीहरूले केही खुवाएको छैनन् अहिलेसम्म। तिमीलाई कस्तो लाग्यो नानी?
होइन, अब स्टोरी सुरु भयो।
सेल्भिना नानी, नानी सुन नानी, हाइकिङका गएको जस्तो छ कि छैन? हामीले मोर मुभी खै त हल्लै गर्दैनन्। नानी फिल्म कस्तो थियो?
एकदम राम्रो।
ए नानी तिमीहरू निस्किन हो? फाइनल्ली मुभी कस्तो थियो?
आउनु पर्यो भन्न चाहन्छु म।
पार्ट 2 आउनु पर्यो होइन। ल हामीले मुभी हेरिसकेका छौँ भने अब हामी यहाँदेखि निस्किनेछौँ। मैले गोप्रो चाहिँ लिनुपर्ने छ, पहिला गोप्रो लगेर जाउँ। ननिस्किने। Thank you दाइ। अब चाहिँ हामी निस्किन्छौँ है, मैले गोप्रो रिसिभ गरिसकेँ।
काम नभएको आजको मुभी राम्रो त राम्रै थियो, किनकि त्यो सामाजिक टाइपको मुभी हो नि त, त्यही भएर सामाजिक हिसाबमा चाहिँ राम्रै थियो त्यो मुभी। सो अब हामी ठिक छ, भ्याली इन्स्टिट्युटलाई thank you भन्न चाहन्छु।
अझै भएन।
के हो यो?
अनि ल भयो अब। अझै भएन। अरे कति धेरै हो? अझै एक दुईजना।
कस्तो मान्छे धेरै छैन नि त यार।
ल भयो
ल भयो भयो भयो।
सो फिल्म भर्खरै सक्यो अनि अब म उसलाई सोधिरहेको छु like how was your experience होइन, कस्तो लाग्यो फिल्म चाहिँ?
राम्रो भयो, मजा आयो।
मजा आयो। फ्रीको कुरा त मजा नै आउँछ होइन। त्यसपछि या अनि मलाई मेरो आफ्नो थट्स चाहिँ फिल्ममा धेरै कुरा चाहिँ मलाई अलिकति मन परेन, तर त्यो चाहिँ मेरो आफ्नै गल्ती हो, मेरो प्रेफरेन्स अलिक फरक छ नि त। अनि तर ओभरअल चाहिँ एउटा नेपाली फिल्मको स्ट्यान्डर्डले हेर्दाखेरि चाहिँ I think it was a good movie. अब के गर्ने?
राम्रो थियो।
रोयो रोएको त्यो फिल्ममा? ल ठिकै छ, राम्रो थियो,
रोएर राम्रो यत्रो यत्रो भयो। के भन्ने? राम्रो थियो, सबैले हेर्नु होला।
मान्छे रोएको रहेछ है।
उहाँ रोएको रहेछ।
अनि यसले चाहिँ एउटा सोसल मेसेज दिन खोजेको रहेछ भन्नाले देउकी प्रथा एउटा हुन्छ नि, देउकी प्रथा चाहिँ नराम्रो हो। अनि आफ्नै आफ्नै डटरलाई सेक्रिफाइस गर्न खोजेर हुन्छ नि, त्यो एउटा मोरालिटीको हिसाबले नराम्रो भएर लास्टमा गएर चाहिँ त्यो भिलेनले मर्दाखेरि खुट्टा छोयो। अनि त्यसको मतलब त्यसलाई बल्ल मर्ने बेला रियलाइज भयो कि त्यसले गरेको कुरा गलत हो, किनकि त्यसको स्वार्थ सबै निस्क्यो होइन। त्यो मुभीमा एउटा वर्ड युज गरेको थियो अहङ्कार भनेर, अनि हो अहङ्कार चाहिँ बढी नै थियो त्यसको है। अनि ओभरअल भ्यूहरू नि राम्रै थियो, सिनहरू अनि गीतहरू पनि राम्रो राम्रै थियो, तर अलिक क्याची गीत चाहिँ भएन है।
तर एकदम एकदम गाना थिएन कि, राइट भन्यो,
अलिकति क्याची गीत चाहिँ थिएन है।
अलिक पुरै मुभीलाई क्याच गर्ने टाइपको एउटा गीत
भन्नाले एकदमै गीत पपुलर भइदिए भए मान्छेहरू अझ हेर्न आउँथ्यो जस्तो लाग्छ मलाई चाहिँ, किनकि नेपाली इन्डस्ट्रीको बेस नै त्यही हो होइन।
कुन मुभी भनेको सरले
त्यही कस्तो भनौँ अब, त्यस्तो राम्रो त्यस्तो मेमोरेबल पनि लागेन मलाई, तर एक्टिङ चाहिँ सबैको राम्रै थियो।
पपकर्न खान चाहिँ मजा लाग्यो भन न,
पपकर्न खान चाहिँ सरहरूले चोरिदिनु भयो होइन।
भन न।
भने हामीले कि पपकर्न किने अनि सरहरूले खानु केही छैन होइन।
आइसकेको सरहरू।
ल अनि त्यही हो। तिमीलाई चाहिँ कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो क्या,
राम्रो लाग्यो? कत्रो सानो आवाजले भनेको त। अनि त्यही हो, अरू के भन्ने हो?
Nothing. At last it was good.
त्यस्तो राम्रो थियो एकदमै। या
धन्न बोरिङ टाइपको चाहिँ थिएन, बरु ठिकै थियो।
अब हामी भ्याली जान आँटेको।
अरू त केही नै होइन, राम्रो थियो।
के भन्ने,
Thank you valley.
यो हामीलाई एउटा फिल्म लगेर एउटा हुन्छ नि एक्सपिरियन्स दिएकोमा चाहिँ thank you, रमाइलो भयो।
अब यो घुमाएको अनि हाइकिङ लगेको मुभी देखाएको यिनीहरू नि इन्टरभ्यूमा क्वेसन गरेर रेज गर्छ। सरले भन्छ
त्यो पनि हो, एक्सपिरियन्स चाहिँ भन्न सक्ने हुनपर्छ होइन, अलिकति बोल्न सक्ने हुनपर्छ। सो त्यही भएर बोल अलिकति सबैजना।
कतिको अरू आउट एक्टिभिटिजहरू गराएको छ भनेर इन्टरभ्यूमा सोध्छ भनेर भन्दै नि त होला, त्यसैले पनि होला यसमा।
ल यता हेर, तिमीहरूलाई कस्तो लाग्यो फिल्म?
मलाई त फिल्म राम्रै लाग्यो। किनकि ठिकै लाग्यो
उसलाई तिमीलाई कस्तो लाग्यो है? त्यस्तो लाइक त्यस्तो मेमोरेबल पनि छैन भनौँ अलिकति होइन।
अब
तिमीहरूलाई कस्तो लाग्यो फिल्म? ठिकै
के भन्ने यहाँ?
मलाई दिएको सामाजिक फिल्मबाट धेरै एक्सपेक्ट गर्नु हुँदैन कि, त्यही भएर सामाजिक फिल्मलाई सामाजिक हिसाबले हेरौँ। अब राम्रो लागेन अरे, एकै राम्रो लागेन, सबै चिज राम्रो।
प्रथा फलो गरौँ होइन,
हाने पञ्च राम्रै थियो, लभ पनि अलिअलि, अब लभहरू पनि अलिअलि राम्रै थियो।
हामी चाहिँ फाइनल्ली अफिस पुगिसकेका छौँ र आज हामीले मोर मुभी हेऱ्यौँ। मोर मुभी एभरेज थियो, सो नाइस चाहिँ म भन्दिनँ। र टिकटका लागि पारस भाइलाई धेरै धेरै धन्यवाद मेरो भाइ। नानीहरूले आजको भ्लग बनाए, कस्तो बनाए, तपाईँहरूलाई कस्तो लाग्यो? यदि नानीहरूको भ्लग मन परेमा भिडियोमा लाइक कमेन्ट सेयरका साथै युट्युब च्यानल डन।
म छुट्टै मुभी हेर्न म गएको ल प्रोग्राममा।
बाई।